सिएनआईका अध्यक्षज्यू, एफएनसिसिआईका वरिष्ठ उपाध्यक्षज्यू, त्यस्तै ब्याङ्किङ एसोसिएसनका अध्यक्षज्यू, पूर्व राजदूतज्यूहरू, एनआईका पूर्व अध्यक्षज्यूहरू, अध्यक्षज्यूहरू, महासचिव, उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण यस अनलाइनबाट हेरिरहनुभएका एनआरएनका साथीहरू, अघि अनलजीले आफ्नो प्रेजेन्टेसनमा प्रस्तुत गर्नुभएका धेरै बुँदाहरूमध्ये त्यसको सार के हो त भन्ने विषयमा म सार मात्रै विशेष गरेर सचिवज्यूहरूलाई बताउन गइरहेको छु। त्यो अनलजीले प्रस्तुत गर्नुभएको प्रेजेन्टेसनको सार के हो भने अहिले गैर आवासीय नेपाली सङ्घ यो फिटा, यो लगानी सम्बन्धी एफडिआईमा जुन प्रावधान छ, हामी कहाँ एउटा एनआरएन एक्ट छ, अर्को चाहिँ यो फिटा सम्बन्धी एक्ट छ। यो गैर आवासीय नेपालीको लगानीलाई पनि फिटाकै लगानी वैदेशिक एफडिआई अन्तर्गत राखिएको छ। र हाम्रो अनुरोध अहिलेको यो 10 अरबको यो जुन हामीले किसिमको एउटा यो 100 मिलियन डलरको इन्भेस्टमेन्ट कम्पनी हामीले खोलेका छौँ, त्यसको अनुभवको आधारमा के लाग्यो भने अहिलेको यो जुन लगानी छ त्यो फिटाको हाम्रो अहिले विदेशबाट गैर आवासीय नेपालीले गर्ने लगानीलाई फिटाले वैदेशिक लगानी एफडिआई अन्तर्गत राखिदिएको छ। त्यसको अर्थ के हो भने करिब अहिलेको सन्दर्भमा चाहिँ करिब 5 करोड चाहिँ लगानी गर्नै पर्ने हुन्छ र अहिले अलिकति घटाएर 2 अरब 2 करोड राखिएको छ।
2 करोड।
तर पनि हाम्रो उद्देश्य के हो भने विदेशमा बस्ने नेपालीहरूले, सबै नेपालीहरूले थोरै थोरै लगानी पनि गर्न सकोस्, $100, $1000, $2000 पनि लगानी गर्न सकोस् भन्ने हाम्रो उद्देश्य हो। र त्यो एफडिआई अन्तर्गत विदेशी र गैर आवासीय नेपालीलाई एउटै यो बास्केटमा राख्न भएन। एफडिआईमा पनि एफडिआई एक्ट, फिटाको एक्ट जुन छ त्यसलाई हाम्रो गैर आवासीय नेपालीको लागि छुट्टै प्रोभिजन गरिदिनु पर्यो भन्ने हाम्रो माग हो। त्यो भयो भने के हुन्छ भने यहाँ बुझ्नुपर्ने कुरा एफडिआई विदेशीहरूको लगानी र गैर आवासीय नेपालीको लगानीमा के फरक छ त भन्ने हुन्छ। विदेशीको लगानी भनेको जसको रगतको नाता अथवा माटोसँगको सम्बन्ध, भावनासँगको सम्बन्ध हुँदैन त्यो वैदेशिक लगानी र गैर आवासीय नेपालीको लगानी भनेको त्यो रगतको नाता, रगतको सम्बन्ध, माटोको सम्बन्ध, भावनाले लगानी गर्नुपर्ने अहिलेको अवस्था छ। पहिलो चरण हामी पहिलो पुस्ता पनि भएका छौँ। अहिलेसम्म विदेशको विशेष गरेर चाइनाको, टर्कीको, अन्य मुलुकहरू जति पनि विकास गरे त्यो गैर आवासीय चाइनिजहरू, गैर आवासीय टर्किजहरू, गैर आवासीय कोरियनहरू सबैको उदाहरण हेर्दाखेरि पहिलो चरणमा यो एकदमै यो विशेष गरेर नेपाललाई पनि अलिकति रिस्क कन्ट्रीमा हेरिन्छ। यसमा विदेशीहरूले लगानी गर्नको लागि अलिक अप्ठ्यारो छ। अहिले लगानी भनेको विदेशमा बस्ने नेपालीहरूले नै बढी लगानी गर्नुपर्ने अवस्था रहेको छ। त्यसमा किन हामी विदेशमा बस्ने नेपालीले यहाँको कुराहरू बुझेका छौँ, यहाँका रिस्क फ्याक्टरहरू बुझेका छौँ, हाम्रोसँग त्यो बाटोको सम्बन्ध छ, रगतको सम्बन्ध छ, हाम्रो जग्गा जमिन यहीँ छ। त्यो हिसाबले गर्दा पनि हामीलाई यहाँ हामीले विदेशमा बस्ने नेपालीहरूले लगानी गर्न अलिक सहज छ। त्यही भएर पनि यो विदेशी या फिटामा विदेशी र गैर आवासीय नेपालीलाई एउटै बास्केटमा जुन राखिएको छ त्यसमा परिवर्तन हुनुपर्छ भन्ने हाम्रो माग हो। र अहिलेको हाम्रो यो 10 अरबको लगानीमा त्यो कुराले यो लगानीमा हामीलाई अप्ठ्यारो परेको स्थिति छ। त्यो कम्पनीको डाइरेक्टर हिसाबले म डाइरेक्टको भएको नाताले अहिले मैले फिल गरेको कुरा त्यहाँनिर छ। र अर्को कुरा यो गैर आवासीय नेपालीको सम्भावना के छ भन्ने सन्दर्भमा भन्नुपर्दाखेरि म जापानमा बस्ने हुनाले जापानमा मात्रै अहिले करिब 1 लाख नेपालीहरू छन् र त्यसमा आम्दानी, वार्षिक आम्दानी करिब 84 अरब आम्दानी त्यहाँ वार्षिक आम्दानी त्यहाँका नेपालीहरूले गर्छन्। संसारभरको अहिलेको हाम्रो सङ्ख्यालाई हिसाब गरेर त्यसको आम्दानी हेर्दाखेरि करिब करिब 20 खरब आम्दानी वार्षिक गर्छन् अहिले नेपालीहरूले भने त्यत्रो ठुलो सम्भावना बोकेको, फेरि त्यो नेपाली रुपियाँमा होइन, त्यो विदेशी मुद्रामा आम्दानी गर्छन्। त्यो सम्भावनालाई अहिले हामीले यो पहिलो चरणमा साना अहिले सुरुको चरणमा एकैचोटि 5 करोड नै लगानी गर्नुपर्छ अथवा 2 करोड गर्नुपर्छ भन्ने किसिमको त्यो ब्यारियर राखिदियो भने त्यसले लगानी चाहिँ भित्र सक्दैन। सुरुमा रिस्क हुन्छ, सुरुमा थोरै थोरै लगानी गर्छन्, यसबाट एउटा कन्फिडेन्ट डेभलप भइसकेपछि मात्रै मान्छेले बिस्तारै बिस्तारै लगानी गर्दै जान्छन्। यो मानवीय स्वभाव पनि हो, अन्य देशको उदाहरण हेर्दा पनि यो देखिन्छ। त्यही कारणले पनि अहिलेको यो ठुलो सम्भावना बोकेको, विशेष गरेर त्यत्रो वैदेशिक करिब करिब नेपालको जिडिपी बराबरको आम्दानी बोकेका, त्यस्तो त्यो सम्भावना बोकेका नेपालीहरू जुन विदेशमा छन्, त्यो आम्दानीलाई एट्र्याक्सन गर्नको लागि पनि यसमा केही प्रोभिजनहरू, यो फिटामा भएको प्रोभिजनलाई केही परिवर्तन गर्नुपर्छ भन्ने नै हाम्रो माग हो। र अहिलेको प्रेजेन्टेसनको सारभूत मूल मर्म पनि त्यही हो मैले भन्ने बुझेको छु। त्यति भन्दै मेरो आफ्ना भनाइहरू अहिले यहीँ अन्त गर्छु। हस्त।